विरुद्धको कारबाहीको निम्ति प्रयोग गर्दै आएको एक सैन्य अखडालाई आफ्नो नियन्त्रणमा लिएका छन्।
विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सुरेन्द्र फुयालबाट।
सो क्षेत्रका एक सिनेटर माइना माझी लावानले
गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउने पर्यटकहरू सन् 2014मा करिब 40%ले बढेको लुम्बिनी विकास कोषले जनाएको छ। कोषका अनुसार गएका वर्षहरूको तुलनामा सन् 2014मा नेपालमा बन्द हडताल कम हुनु तथा लुम्बिनीबारे प्रचार प्रसारको प्रभाव सकारात्मक पर्नुले आन्तरिक तथा बाह्य पर्यटकहरू बढेका हुन्। बुटवलबाट माधव नेपालको रिपोर्ट।
लुम्बिनी विकास कोषका अनुसार 2014मा करिब 12 लाख पर्यटकहरू लुम्बिनी आएका थिए भने त्यस अघिको वर्षमा त्यो संख्या करिब 8.5 लाख मात्र थियो। गुरु योजना अनुसार लुम्बिनीमा काम सम्पन्न हुँदै जानु, बसोबास तथा पर्यटकहरूलाई आकर्षक पार्ने गन्तव्यहरू थपिँदै जानुले पनि लुम्बिनी आउने पर्यटकहरू निरन्तर बढ्दै गएको लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा स्याङ्बो शेर्पा बताउँछन्।
मेरो आफ्नो बुझाइबाट र हाम्रो निष्कर्ष पनि के हो भने एक नम्बरमा देशमा अलिकति शान्ति भएको हुनाले, आन्दोलनहरू नभएकोले एउटा कारण त्यो हो। र दोस्रो कारण चाहिँ सोसियल मिडियाहरूले जुन प्रकारको रोल खेलिराखेको छ लुम्बिनीको प्रचार प्रसारमा, त्यो पनि एउटा कारण।
कोषले नेपाली, भारतीय तथा पासपोर्टधारी गरी तीन प्रकारले पर्यटकहरूको वर्गीकरण गर्दै आएको छ, जसमध्ये भारतीय तथा पासपोर्टधारी पर्यटकहरूको संख्या पनि करिब 10%ले बढेको बताइन्छ। उपाध्यक्ष शेर्पाका अनुसार बाह्य पर्यटकहरूको यो संख्या पनि उत्साहजनक संख्या हो।
नेपालमा आउने विदेशीहरू चाहिँ त्यहाँ आउने भनेको एकचोटि बुद्धिस्ट स्पिरिचुअलहरू आउने हो। पासपोर्ट होल्डरहरू मात्र अलमोस्ट 10%ले वृद्धि भएको देख्छु। 10%ले वृद्धि हुनु भनेको त पनि हाम्रो ठुलो एचिभमेन्ट हो त्यो। अब हरेक साल यसरी वृद्धि हुँदै गयो भने त तपाईँको 10 वर्षमा त 100% हुन्छ।
2014मा करिब 3 लाख बाह्य पर्यटकहरूले लुम्बिनीको भ्रमण गरेका थिए, जबकि 10 वर्ष अगाडि यो संख्या करिब 5,000को हाराहारीमा मात्र थियो। यसै वर्ष नेपालमा भएको सार्क शिखर सम्मेलनका कारण पनि बाह्य पर्यटकहरू लुम्बिनीमा बढेको कोषको आकलन छ। माधव नेपाल, बीबीसी, बुटवल।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
बोको हराम विद्रोहीहरूले
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। भरे बेलुका 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।